हाम्रो ज्वाइँ खर्ग गुरुङ चिया खाँदै हुनुहुन्छ। यता हाम्रो दाइले भन्दै हुनुहुन्छ यहाँ दोकानमा चाहिँ कपडा किन्नु अरे भन्दै हुनुहुन्छ।
हामी चाहिँ सिमिटी बोक्न जाँदैछौँ। ठाडै मात्रै बनाउँदा आफै बोक्छन् हौ।
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। अनि म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आज चाहिँ म भिडियो सुरु गर्दैछु र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, कृपया मेरो भिडियोलाई हेरेर सबभन्दा पहिला नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई हेरेर कमेन्ट गर्नुहोला, किनकि मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। र अब भने यो महान चाड बडा दसैँको उपलक्ष्यमा तपाईँहरूलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु, हार्दिक मङ्गलमय शुभकामना। अनि आज चाहिँ भने भिडियो मेरो लोकल भिडियो हुनेछ, अर्ग्यानिक भिडियो, जहाँ म बस्छु जहाँ म हिँड्छु त्यहाँबाट मेरो भिडियो सुरु गर्ने गरेको छु। र तपाईँहरूलाई आजको भिडियोमा भने म धेरै ठाउँ धेरैतिरको म भिडियोहरू बनाउन सक्छु या सक्दिनँ त्यो भरे नै थाहा हुनेछ भिडियो बनाउँदै जाँदाखेरि। र अहिलेलाई भने चाहिँ मेरो यहाँ आफ्नै ठाउँबाट सुरु गरेर यतापट्टि हुनुहुन्छ हाम्रो ज्वाइँ खर्ग गुरुङ चिया खाँदै हुनुहुन्छ। यता हाम्रो दाइले भन्दै हुनुहुन्छ यहाँ दोकानमा चाहिँ कपडा किन्नु अरे भन्दै हुनुहुन्छ। हाम्रो बलदाइ र यता के भन्दै हुनुहुन्छ? ए यता हाम्रो साउनी हुनुहुन्छ, साउनी लुक्नुभयो है, लुक्नु चाहिँ पाइएन नि त नि, आफ्नो दोकानमा बिक्री हुन्छ आउनुहोस् पो भन्नुपर्छ त। ल यस्तै छ बिहानको हाम्रो मौसम।
दिदीले के ल्याउनु भयो डोरी बाँध्नु।
हाम्रो दिदीले दसैँ लाग्यो तारले बाँध्ने बेला हो भन्दै हुनुहुन्छ। हाम्रो भिडियो यहाँबाट सुरु गरेर अब भरे कहाँसम्म कस्तो भिडियोहरू हुन्छ यो त अहिले नै म भन्न सक्दिनँ, म चाहिँ सुरुमै भनेर मात्र गर्ने गरेको छु। हेर्दै जानु होला, मेरो भिडियोलाई माया गरिदिनु होला। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु नबिर्सनु होला। नयाँ पुरानो साथीहरूले जो सब्सक्राइब गरेर जोडिनु भएको छ उहाँहरूले चाहिँ भिडियोलाई हेरेर कमेन्ट गरेर छोड्नु होला, किनकि मैले पनि तपाईँहरूको भिडियोलाई सपोर्ट गर्नु सजिलो हुन्छ। कतिपय साथीहरूले कमेन्ट गर्नुहुन्न, त्यसैले गर्दाखेरि कमेन्ट चाहिँ अनिवार्य छोड्नु होला। बाँकी भिडियो आउनेछ। हेलो गाइज, अहिले भने हामी अस्ति सिमेन्टी झार्नु भनेर लगाएको थियौँ माथि दोकानदेखि, अलिकति ठाउँ नभएर एक दुई दिन भनेको थियौँ, फेरि अहिले झार्नु पर्दैन। अहिले झार्नको लागि चाहिँ अब गएको कामदारहरू सबै गइसकेछ दसैँको छुट्टी लिएर। अनि अहिले चाहिँ कामदार नभएको कारणले गर्दा अब सामान झार्ने चाहिँ हामी आफै पो परिन्छ र हामी चाहिँ जाँदैछौँ। यता सबैजना केटाकेटीहरू सबै हामी जाँदैछौँ।
उल्टो भएछ।
उल्टै लाग्छ नि, उल्टै लाग्छ। खै अनि यो दुई भाइ आउँदैन त। हो गएर हामीले चाहिँ ड्याङ्की ड्याङ आफै झार्नु पर्ने भएको छ, 20-30 बोरा सिमेन्टी झार्नु पर्ने। अहिले दसैँमा अब यो छुट्टीको बेला, नानीहरूको छुट्टीको बेला चाहिँ यहाँ भाइको घर बनाउनु पर्ने, त्यही भएर छिटो छिटो गरेर हामी आफै सिमेन्टिङ गरेर झार्नुपर्ने अवस्था आएको छ। सबै सिमेन्ट ट्र्याक्टरमा काम गर्ने कामदारहरू चाहिँ घरतिर पाहाडतिर सबै गइसकेछ। ट्र्याक्टर चलाउने पनि अब रहेनछ, अब उसकै हिसाबले अब चलाउने अरे, त्यो हार्डवेयर हिसाबले नै अब उसले पनि जान्दैन भन्ने कुरो छ। अब बिस्तारै ओ नागे छिटो आऊ न, ओ काममा त फटाफट पो गर्नुपर्छ हौ। खोइ साङ्के ल छिटो छिटो, ए हामी सबै ज्याङ्गो ज्याङ्गो जान आँटेको, ज्याङ्गो ज्याङ्गो छिटो। गएर ड्याङ्की ड्याङ सिमेन्टी बोक्ने हो।
ड्याङके ड्याङ सिमेन्टी बोकेर अब अनलोड अनलोड हाम्रै भागमा परेको छ। सिमेन्टी बोक्नुको लागि उता हाम्रो कान्छा, हाम्रो कान्छाको नाम त के पो? दिपक, दिपक छेत्री कटवाल, छेत्री कटवाल। ल मेरो छोरो।
लोड गरिसकेर हिँड्यो। अब ड्राइभरले पनि बोकेर हिँडिसक्यो, हामी पनि हिँडिसक्यौँ। लोड गरेर गाडी टेम्पो घुमायो, त्यो ट्र्याक्टर पनि तयार भएर घुमायो। चडा साथी हो चडा, म चाहिँ भित्र बस्ने है, म पहिले छिर्छु ल। ए लुचिरहेको छु। त्यसो जाँदा त कति पनि होइन रहेछ नि, 30 बोरा यता त्यता मान्छे गएको ठाउँमा। ल आयो हेल्परहरू यहाँ, लेबरहरू जान्छ जान्छ। तपाईँलाई सिधा उतैदेखि आउँदा पनि हुन्थ्यो कि हुनु त।
यताबाट ल्याएको सजिलो उताबाट आउनु बाटो तपाईँलाई अप्ठ्यारो लाग्छ भने ठुलो बाटो ल्याएको क्या।
लेबरहरू पहिलेको अगाडिको हटाउनु है। नयाँ मान्छे ल्याएको। जानु त 3 बोरा मात्रै रहेछ हाम्रो काम।
फेरि
ह्यान्डसम भन्नु, ह्यान्डसम भन्नु।
साथीहरू आइरहेको छ, घटिने गऱ्यो भान्सामा भलाइ बनाउने गऱ्यो, जानु पऱ्यो।
ए हाम्रो माटो यहाँ धेरै लाग्यो क्या यसमा।
ए यहाँ पुर्दा कालो थिएछ नि त, थिएछ अनि माथि निकाल्नु भएछ नि होइन, पुरै माथि निकाल्नु
यो तल गए माथि निकाल्नु भने त सहयोग माग्नु पर्ने भयो नि। यो वाडाले दिएको यो चाहिँ यो माटो चाहिँ
पनि त पुर्नै पर्ने
त्यता त अरूको अब पुर्नु।
रहेछ।
अनि पानी त हिजो अस्ति यो भोरि भोरि आएको सिमेन्ट कहाँ हाल्नु हाल्नु भएको क्या एकछिन त।
यही माथि आएको
सबै यता बोको, यता भित्रै सिमिटीतिर बोकेको हाम्रो।
पानी
अन्त सिमिटी झार्नु पिरो क्या, ठुलो पानी झऱ्यो भने पनि।
यता पो आउँदैन।
ल सिमिटी आज आफै झारियो। ल त्यता झ्याल लाउनु भयो भने तपाईँलाई धुलो भित्र पस्दैन, मिलाइराख्नु है नानी।
मात्रै बनाउँदा आफै बोक्छन् हौ। त्यहाँ राख्दैन, परतिर राख न नि। त्यही अग्लो छ नि, धेरै अग्लो पर पुग्यो। कति मजा आउँदैछ सिमेन्ट बोक्नु। शिवजी।
गर्ने बानी हुँदाखेरि त सजिलै हो, अब गर्ने बानी छैन, त्यही भएर अलिकति गाह्रो भयो मलाई। मेरो ढाड दुखेर आइ।
कति बोक्छु बोक्छु यस्तो त होइन,
यस्तै छ हौ।
छोरोले बोक्थ्यो होला नि त।
भ्लगमा लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ आउँछ।
उठाउँछ भने पनि उठा है नानी, बाबाले बोक्छ। सबै काम सिकिराख्नुपर्छ, सिके काम लाग्छ। विकेश त भोलि घर जानु पाउने होइन, टिकट गरिदिनु। घर जान्छु भनेर मार्नु आँट्यो भन्दैछु। हाम्रो दाइ चाहिँ बाख्रा तान्दै हुनुहुन्छ। हेलो, झारिसक्नु आँट्यो मे, खाजा बनाऊ है अब।
सब्सक्राइब चाहिँ है,
ल
लाइक सब्सक्राइब चाहिँ आओस् है,
गाई
1K subscribe.
1K त सम्झिने पानी छम्किने।
यो काम गरेको देखेर बुट्टु 1000 सब्सक्राइब ल।
कति हजार अरे, कति हजार अरे? त्यो नानीलाई सिमेन्टी लाग्यो।
र त भने केही भनेन त मलाई। तिमीहरूले सुन्यौ के भन्छ?
जय सिमेन्ट।
जय सिमेन्ट।
धुर्मुस, धुर्मुस अरे हेर्नु। अनि 35 बोरा पो त फेरि। अनि भोलि पछि सघाउने कोही रहेनछ। ल को अरे? ल सबैजना स्याक्दा सिमेन्ट बोकेर ल ल घर आइसक्यो, सबैजना घर आइसक्यो।
सब्सक्राइब चाहिँ आउनु।
छैन।
ल गाइज, अब कामसाम सकेर मेलो सेलो सकेर अब सबै कुरो नुहाइ धुवाइ गरेर खाजा साजा खाएर अब चाहिँ फाइनली रूपमा बास बस्न आँटेको। र अब चाहिँ मेरो भिडियोलाई म बिट मार्दैछु। र सबैजनालाई महान चाड बडा दसैँको शुभकामना भन्दै मेरो युट्युब च्यानल, मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र पहिलो कुरो चाहिँ साथीहरूले मेरो भिडियोलाई हेरेर मात्र होइन, कमेन्ट पनि गरिदिनु होला, किनकि म तपाईँहरूको भिडियोलाई पनि सपोर्ट गर्न सकौँ भन्दै र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।